पाखापानी झी विगतका इतिहास हेर्ने हो भने धेरै राज्यमन्त्रीहरू पनि पाएको क्षेत्र हो, तर विकासका कुनै पनि कामहरू नभएको स्थितिको कारणले गर्दा अहिले यहाँका जनताहरूले के सोचिरहेका छन् भने युवा नेतृत्वलाई चुन्ने चाहिँ सोचिरहेका अवस्था छ।
अब भोट त अब एकदम राम्रो खालको व्यक्ति छानेर अनि हामीले घुसपिस नखाने एउटा के अरे पार्टी हामीले मैले अहिले चोइस गरेँ। म राप्रपामा थिएँ पहिला, तर अहिले पछि उहाँ भाइहरू आएपछि म यसो सोचबुझ गर्दाखेरि मैले एमालेमा अहिले भाइहरू आएको टाइममा मैले दिएको हो। अनि म सक्रिय भएको हिसाबले हैसियतले अहिले हाम्रो एमाले एकदम सक्रिय छ। हाम्रो म्याग्दी जिल्ला के भनौँ, हाम्रो अब नेपाल अधिराज्य नै सक्रिय भएको हिसाबले म अहिले एमालेमा प्रवेश गरेको बाबु। र अब मैले त अब कथमकाल म यो पार्टीमा लागेपछि अलिकति म यो स्तर अलिकति उपल्लो स्तरमा म जानु सक्छु कि भन्ने अवस्थाले र म पहिलाको म भुपू वडा संयोजक चलाएको, मैले 7 साल चलाएँ म यो टाइममा, त्यो टाइमको।
लाग्छ। अब यो क्षेत्रले अहिले पक्कै पनि गठबन्धन नेकपा माओवादी एमाले संयुक्त गठबन्धन छ, वाम एकता। र हिजोको तुलनामा अब भन्नुपर्दाखेरि यो गाविस अथवा यो वडा नम्बर 6 को राज्यमन्त्रीसम्म हुनुभयो, उहाँले चाहिँ अब खासै विकास गर्नु सक्नु भएन। त्यतिखेरको राज्यमन्त्री हुन्जेलसम्म पनि अब केही हामी अब यस क्षेत्रको अब जनताहरू पिछडिएको पिछडी भयो र अहिलेको गठबन्धनले जहाँसम्म मलाई लाग्छ र हिजोको तुलनामा यतिखेर चाहिँ उहाँहरूले पक्कै पनि राम्रो व्यवस्था गर्नुहुन्छ। पक्कै पनि भन्नुपर्दाखेरि अब म साबिक पाखापानी गाविस वडा नम्बर 9 राईखोरको व्यक्ति हो, त्यहाँको जनता हो। र राईखोरमा भौगोलिक रूपमा र कुरा गर्नुपर्दाखेरि बाटोको त्यहाँ न त मोटर बाटो पुगेको छ, न त अब बिजुली छ, न त अब शिक्षा तपाईँको प्राथमिक विद्यालय मात्रै छ। र त्यहाँको विद्यार्थीहरू विशेष गरी भन्नुपर्दाखेरि म हिजो स्थानीय तह अब समस्याहरू अब न अब अस्थायी चौकी भए पनि स्वास्थ्य चौकी अस्थायीमा भए पनि त्यहाँ स्थापना गर्नुपर्छ। एउटा सिटामोल नपाएको अवस्थामा पनि बिमारी भएर डोकोमा बोकेर यहाँसम्म ल्याउनु पर्ने अवस्था छ। हेर्नुहोस्, 3 घन्टा ओभरै लाग्छ सानो सानो बच्चाहरूलाई बिहान अब 7 बजे रेडी भएर अब मैले देख्ने गर्दछु, अब 7 बजे उहाँहरू चाहिँ अब झोला बोकेर हिँडिहाल्नुहुन्छ स्कुल आउनलाई यहाँ पाखापानी।
स्कुल जानलाई। स्कुल जानलाई। बिजुलीको समस्या?
बिजुलीको समस्या त अब के कुरा गरौँ, अब सामान्य अब 2-3 वटा बल्ब बाल्नु पनि गाह्रो छ, अब एउटै एउटै अब बाल्ने छ भन्नु पऱ्यो, अब छैन। अब
तपाईँको यो रायखोर तपाईँ कोटगाउँतिर बिजुली पुगेको छ कि छैन?
कोट गाउँमा तपाईँको यहीँबाट यो मिलबाट सामान्य उस गरेको छ, त्यहीले चलाएको छ।
रायखोरतिर?
राईखोरतिर अब त्यही छुट्टै अब प्राइभेट सामान्य त्यो कति 800 मेगावाटको 800 वाटको त्यो चाहिँ हालेको छ हाम्रो उसमा टोलमा। अरू जग्गा चाहिँ अब त्यही अब सोलरले यताउता दुःख सुख गरेको छ भन्नु पर्यो।
केही पनि गर्दैनन् हामीलाई, केही पनि गर्दैन।
सकिनँ भने हटे कुरा र यी हाम्रो जनताले खाने बाटो हेरेर यो साफ गरिदिन्न। के हाम्रो जनतालाई पैसा छैन? जनताले अब अलिअलि त्यो यो कोषबाट आएको पैसाले खनेको आफ्नो पैसा उठाएर यो पैसा यो असोजमा साफ गरेर कति राम्रो हुन्थ्यो। साफ गर्ने पैसा नपाएर त्यसै बस्छ। पाखापानी त नापी भयो, सरकारले खन्ने रे, यो जनताले खनेर साफ नगर्ने। ल यस्तो छ।
कमिटी गर्नुपर्छ र 8 कक्षाको लागि।
होइन, त्यसैमा चाहिँ हामी साह्रै दुखित छौँ के, हामी त्यो यसमा साह्रै दुखित छौँ। हामीहरू यो 14 अञ्चल 45 जिल्लाभित्रको जनता, आम जनतालाई चाहिँ अलि भने जस्तो भएन क्या हाम्रो यो म्याग्दी जिल्लामा। सबभन्दा हाम्रो म्याग्दी जिल्लामा चाहिँ अलि जनताको चाहिँ नि उस भएन, जनताको चाहिँ नि जनसेवा अलिकति पुग्न सकिएन, उहाँहरूले पुऱ्याउन सक्नु भएन।
कसले उहाँहरू भन्नाले को हो?
हाम्रो चाहिँ अहिले उठिरहेको छन् नि उम्मेदवारहरू त, उठिराख्नु भएको छ नि त, उठिराख्नु भयो अनि जानुभयो, अगाडि बढाइयो हामीले। तर अलि हामी गरिब जनताहरूले भने जस्तो अलि पुगेन के, पुगेन। तैपनि अब पुऱ्याउँछन् होला, अबदेखि आउनेहरूले पुऱ्याउनुहुन्छ होला।
तपाईँले पूर्व मन्त्री होला भन्नुभएको हजुरहरूले?
हजुर।
यो गाउँको पूर्व राज्यमन्त्री
हजुर, उहाँहरूलाई चाहिँ